स्वागत छ यहाँलाई।
धन्यवाद।
तीन ठुला दलका नेताहरू राज संस्था पक्षधर र त्यसमा पनि गद्दीमा नरहेका राजा ज्ञानेन्द्र शाहका क्रियाकलापबाट आत्तिएर एकै ठाउँमा बैठक गर्ने तहमा पुगे भन्ने कुरा छ र तीन ठुला दलका नेताहरूको बैठक पनि बस्दैछ। तपाईँलाई के लाग्छ, तीन दलका ठुला नेताको बैठक ज्ञानेन्द्र शाहका गतिविधिमा नै केन्द्रित रहेर बस्न खोजेको हो?
अवश्य। अर्को के छ त? उनीहरूलाई पिर लुट्न पाएको छ, खानै पाएको छ। उनीहरूलाई अहिले ज्ञानेन्द्रलाई साम्य पारेर तह लगाउन पायो भने मलाई इन्डिया र चाइनाले पनि समर्थन गर्छ, म नै सबै शक्तिशाली हुँ भनेर त्यो देखाउन पनि होला। यो हामी तिनजनाले नै देश चलाएको छ, हामीले जे भन्छौँ त्यही नै हुन्छ भन्ने उनीहरूले सोचेको होला।
यो सङ्क्रमणकालीन न्यायका विषयमा छलफल गर्न भन्ने हल्ला छ नि, फेरि बालुवाटार स्रोतले चाहिँ त्यस्तो भनेको छ, त्यसमा सत्यता देख्नुहुन्न?
त्यो बहाना हो, त्यो गर्ने भए पहिले नै गर्थे, त्यसले होइन। एउटा किन जम्मा भयो भन्दाखेरि त्यो एउटा हाम्रो आँखामा छारो हाल्नको लागि हो। मेन त यही अहिले जुन सडक तातेको छ त्यसैको विषयमा
के गर्लान् त अब तीन नेताको बैठकले के हुन सक्छ?
म त चाहन्छु राजा ज्ञानेन्द्रलाई आजै थुनिदिउँ, आजै थुनिदिउँ।
त्यस्तो गर्न सक्छन्?
होइन, म थुनिदिउँ भन्छु म। त्यसपछि हामीले पर्खिनै परेन, यो भोलि हुन्छ, पर्सि हुन्छ, 15 गते हुन्छ, असारमा हुन्छ, जेठमा हुन्छ भनेर कतै पर्खिनु। जो बोझ भइसक्यो हाम्रो लागि, नेपालको लागि बोझ भइसक्यो, 3.5 करोड नेपालीको लागि बोझ भइसक्यो। तपाईँ हामी कति यो कराउने, आज थुनिदिनु भोलि सिद्धिन्छन् यिनीहरू।
त्यो थुन्ने क्षमता चाहिँ राख्छन् त?
मूर्ख भएपछि कसैको के लाग्दैन, मूर्ख नै हुने यिनीहरू। अघि यिनीहरू न्यु खोज्दैछन्। अब हेर्नुहोस् न, त्यहाँ इन्डियालाई देखाइदिने कुनै एउटा कारवाहीको लागि फर्स्ट स्टेप राजा ज्ञानेन्द्रलाई थुन्न खोज्दै होला नि यिनीहरूले, किनभने तिनटैले भनिसके कि यो आन्दोलन या राजालाई उकास्ने चाहिँ इन्डिया नै हो र इन्डियालाई हामीले देखाइदिनुपर्छ भने त्यो गरेर देखाइदिनु, त्यसपछि हामीले मुक्ति पाउँछौँ। म त चाहन्छु नै त्यही।
राजालाई उकास्ने चाहिँ इन्डिया हो कि होइन त यति बेला?
होइन,
कसले उकासिरहेछ या आफै अगाडि बढिरहेछन्?
जसरी राजा ज्ञानेन्द्रले आफ्नै बुद्धिले राज संस्था गयो, यिनीहरूकै लुट, अन्याय, अत्याचारले चाहिँ यो तिनजनापट्टि आम आक्रोश भएको छ। सबैले थाहा भइसकेको छ यो देशको दुश्मन कोही हो भने शेरबहादुर ओली प्रचण्ड हो, अरू कोही दुश्मन छैन। इभन ईश्वर पोखरेलले पनि यो बुझिसकेका छन् र उनले के भनेका छन् भने भू राजनीति नबुझिकन यहाँ राजनीति गर्यो भने देश सिद्धिन्छ भनेर बुझेको छ, त्यही बाटोतिर जान्छ। हामीहरूलाई देश बचाउनु छ भनेदेखि अरू केही गर्नु पर्दैन, यी पार्टीका भाइ बहिनीहरूले आफ्नो नेतृत्व चेन्ज गर्नु, अटोमेटिकली तपाईँहरूमा सद्बुद्धि आउँछ। तपाईँहरूलाई फ्रिली काम गर्न दिएको छैन जनताको लागि, यी नेताहरूलाई तपाईँहरूले हटाउनुहोस्, नभएदेखि आज थुन्न लगाउनुहोस्, आफसे आफ हट्छ।
यति बेलाको भू राजनीतिक अवस्था चाहिँ नेपालको अनुकूल छ कि प्रतिकूल छ, कस्तो देख्नुहुन्छ?
हामी नेपालीको अनुकूल छ।
कसरी?
कसरी अनुकूल छ भने सारा एक्टिभिटिज, आर्थिक क्रियाकलापहरू इन्डिया र चाइनाको बिचमा आइराखेको छ। हामी यिनीहरूको बिचमा छौँ। दुईतिरबाट फ्लड लाइट, स्ट्रिट लाइट भयो भने बाटो त उज्यालो भयो नि त, भयो कि भएन? तपाईँको घरको आँगन पनि उज्यालो हुन्छ। सारा बिजनेस यहीँ, सारा इकोनोमिकल फिनान्सियल एक्टिभिटिज यहीँ भइसकेपछि अमेरिका किन गएको मान्छे? किनभने सारा आर्थिक एक्टिभिटिज त्यहीँबाट कन्ट्रोल हुन्थ्यो, ती नै अपर्च्युनिटी थियो। आजको अपर्च्युनिटी यहाँ छ। त्यो कुरा हाम्रा भाइ बहिनीहरूले बुझेका छन्, त्यसैले यिनीहरू सडकमा आएका हुन्। अरू नभएदेखि यिनीहरू अमेरिका जानेपट्टि तर्खर गरिहाल्थे नि, किन आएर चाहिँ नारा लगाउनु पर्ने? यो चिज यी तिनजनाले मूर्खले बुझेका छैनन्। यिनीहरू आफै आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ।
अब के होला भन्नुहोस् त, अब के होला त? के गर्छन् यी दलका नेताहरूले, के गर्छन् जनताले, के गर्छन् छिमेकीहरूले, के गर्छन्?
यिनीहरूले आफ्नो मेन दुश्मन शेरबहादुरले पनि हिजो भनिसक्नुभयो, प्रचण्डजीले पनि भनिसक्नुभयो कि यो इन्डियाले प्रायोजित यो आन्दोलन भनेपछि त हामीलाई इन्डियाले हटाउन खोजेको छ भने उहाँहरूले आफ्नो नम्बर 1 दुश्मन मोदीलाई सम्झिनु भएको छ, त्यो क्लियर छ। आज मोदी र सीको अन्डरस्ट्यान्डिङ भइसकेको छ। यहाँ समस्या यो बोर्डर स्टेट हामी भएको हुनाले यहाँ के गर्दा शान्ति हुन्छ भन्ने कुरामा उनीहरूले गहन अन्डरस्ट्यान्डिङ गरेको छ। त्यो तिनजनालाई हटाएपछि मात्रै नेपालमा शान्ति हुन्छ, त्यो राम्ररी बुझेको छ। र उनीहरूले यो तिनजना हटाइसकेपछि कसको चाहिँ नेतृत्वमा चाहिँ यहाँ राष्ट्रिय सरकार या सर्वदलीय सरकार भन्ने त्यस विषयमा यिनीहरूको गहन अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यो यस्तो व्यक्ति खोज्दैछन् जसलाई विदेशी भू राजनीतिले पनि विश्वास गरोस्, जसले नेपालमा स्थिरता ल्याउन सकोस्, जसले आम जनतालाई मात्रै होइन युवालाई सम्बोधन गरेर युवाको विश्वास जित्न सकोस्, त्यस्तो नेतृत्व खोजेको छ। त्यसमा कहिले प्रचण्ड के अरे उसको नाम लिन्छन्, शेखरको नाम लिन्छन्, अहिले उसको पनि नाम लिइरहेको छ, के अरे हाम्रो आर्जुजीको नाम लिएको छ। करिब करिब चोइस क्लियर छ। हेर्नुहोस्,
आर्जु राणा देउवालाई प्रधानमन्त्री बनाउने कुरामा अब यो राजनीति अगाडि बढ्छ?
राजनीति अगाडि त बढ्दै बढ्दैन, यो एउटा मान्छेको चाहिँ मुड बुझ्न खोजेको हो क्या। मान्छेले तिनवटा चारवटा नाम लिन्छन् र अनि त्यसमध्येमा कसको चाहिँ प्रति चाहिँ जनताको झुकाव छ या कसको प्रति विरोध छैन त्यो हेर्न फिलिङ खोजेको हो, त्यो आउँदैन। त्यो आर्जु देउबा भनेको कङ्ग्रेस, इन्डियन कङ्ग्रेसको सोनिया गान्धी, हाम्रो नेपाली कङ्ग्रेसको सोनिया गान्धी हो। उसलाई कसैले पनि कङ्ग्रेसको नेतृत्वमा पुर्याउन चाहँदैन कसैले पनि। त्यसपछि त कङ्ग्रेसै पार्टी सिद्धिन्छ नि।
यो तीन नेताहरूको बैठकले हुन्छ नि तत्कालै त्यस्तो प्रकारको निर्णय केही गरिहाल्ला भनेर त भन्न नसकिएला होइन। यद्यपि यी तीन दलका शीर्ष नेताहरू अब सरकारमा एकै ठाउँमा रहने गरी त्यो जो राष्ट्रिय सरकार राष्ट्रिय सरकार भनेर भनिएको छ नि, त्यो ढङ्गले चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढ्न सक्छन् भन्ने देखिन्छ कि देखिँदैन?
नेसन चाहिँ अगाडि, राष्ट्र चाहिँ अगाडि बढिसक्यो, मेरो विचारमा पार्टीहरू पनि अगाडि बढिसके। त्यसको बाधक भनेको यी तिनजना हुन्। यी तिनजना नहटिकन राष्ट्रिय सरकार बन्न सक्दैन। सबैभन्दा सजिलो यिनीहरूले आर्जुलाई देखेको छ शेरबहादुरजीको कारणले, किनभने सबैभन्दा ठुलो पार्टी सम्झेको होला। तर भू राजनीति त्यस हिसाबले छैन। जनताले पनि आर्जुजीलाई नेपालको प्राइम मिनिस्टर हेर्नको लागि युवा वर्गले पनि मानेको छ। त्यो साइकी, त्यो माइन्डसेटमा छ जस्तो लाग्दैन, किनभने युवाको फ्युचर नेपालभित्रै छ, त्यो युवाले देखिसकेका छ। चाइना र इन्डियाको प्रस्पेरिटी, तिनीहरूको विकासको कारणले सारा आर्थिक एक्टिभिटिज यही क्षेत्रमा छ, हाम्रै घर दैलोमा अगाडि छ। हामी किन अमेरिका जाने भनेर युवाहरूले त्यो बुझेको छ। युवाहरूले छिटो चाहेको छ राज संस्थालाई अगाडि सारेर यिनीहरूले यी तिनजनालाई के अरे सिद्ध्याउन खोजेको। त्यसपछि एउटा राष्ट्रिय सरकार बन्छ र आमूल परिवर्तन हुन्छ यो संविधानमा।
तीन दलका नेताहरू एक ठाउँमा रहँदाखेरि चाहिँ राष्ट्रिय सरकार बन्न सक्दैन?
होइन, त्यो बन्छ, तर त्यसको लाइफ उनीहरूको चाहनाले हुँदैन, जनताको चाहना हुनु पर्यो। अब त के भने त्यसैले त शेखरको नाममा राजाको नाम जोडेर आउँछ अघि, ताकि राजाले मान्यता, शेखर भयो भने यो सडकको जुन आन्दोलन छ त्यसले एक्सेप्ट गर्छ भनेर शेखरको एउटा त्यो प्लस पोइन्ट पनि हो र उसको इन्टरनेसनल एक्सपोजर पनि छ। र प्लस के छ भनेदेखि उसको अहिले कुनै दाग देखाउने ठाउँ छैन उसलाई। तर त्यसैको काउन्टरमा शेखर अगाडि बढ्यो भन्ने कुरा यी तिनजनाले बुझेको छ। त्यो शेखरभन्दा राम्रो सजिलो उनीहरूलाई आर्जु हुन्छ भन्ठानेर अहिले आर्जुको चर्चा भइराखेको। यो फ्युटाइल, यो बेमतलबको यो बाँसुरी बजाइ हो, यसले केही हुनेवाला छैन। यिनीहरूले जे निर्णय लिन्छन् कि त यिनीहरूले छोड्छन् बुद्धि भएदेखि र एउटा सर्वमान्य क्यान्डिडेटको नेतृत्वमा सरकार, सर्वदलीय सरकार बनाउँछन्, होइन भनेदेखि यिनीहरूले अगर ज्ञानेन्द्र राजालाई थुने भनेर हो भने यिनीहरू 7 दिन पनि टिक्दैन, 15 गते पनि पर्खिनु पर्दैन, यी आगो बल्छ।
राज संस्था पक्षधरहरूको आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्ला? यो झन् ठुलो हुने देख्नुहुन्छ कि या राज संस्था पक्षधरहरूकै बिचमा पनि त्यो मतैक्यता छैन, मतभिन्नता छ, उनीहरू बिच बेमेलता छ, के होला?
राज संस्थाको मैले यो राज संस्था भन्दा पनि जन युवाले आफ्नो फ्युचर, जन आक्रोश, जनतालाई लुटिदिएको, जनताको पर्सनल पैसा लुटेको छ त्यो, र यहाँ चाहिँ सनातनी आस्थाको चाहिँ यहाँ ठुलो सपोर्ट छ। 2 अरब दुनियाँभरका सनातनीहरूको सपोर्ट छ। त्यसलाई नजरअन्दाज मोदीले पनि गर्न सक्दैन। त्यसको इफेक्ट, काउन्टर इफेक्ट इन्डियामा हुन्छ। त्यस कारणले यो जुन सनातनी रूप दिएको छ त्यो योगीको फोटोले त्यो चिज दिएको हो र यसलाई नेपालमा सनातनी आस्था, सभ्यता, आस्था र संस्कृति बचाउनको लागि पनि 3 अरबले चाहिँ साथ दिन्छ। त्यस कारणले पनि यो राजाभन्दा पनि त्यतापट्टि यसले गएको छ र यसमा युवाहरूको पर्सनल आफ्नो फ्युचर पनि यही 3जनालाई हटाउँदाखेरि छ भन्ने बुझेको हुनाले यति स्ट्रेङ्थ भएको हो। यसलाई 15 गते नपर्खिने हो भने आज ज्ञानेन्द्रलाई छुनिदिउँ। मेरो आज पितृलाई पनि के अरे आकाङ्क्षा त्यही छ, भोलि मेरो आमाको श्राद्ध छ, म त्यही चाहना गर्छु कि यिनीहरू छिटो गरेर बिदा हुन्। त्यसले नेपालीले र नेपालले मात्रै होइन दुनियाँले सुख पाउँछ। यी 3जनाको कारणले
जो तीनजना नेताको कुरा गर्दा नि, तीनजनाले विभिन्न ठाउँमा कहिले कसले कहिले कसले ज्ञानेन्द्र शाहमाथि छानबिन हैन, दरबार हत्याकाण्डको छानबिन भनेर भनिरहेको सुनिन्छ। त्यस्तो प्रकारको ढङ्गले अगाडि बढ्न सक्लान् उनीहरू त्यसरी?
होइन, त्यो गरे राम्रो हो भने त्यो भएपछि के हुन्छ, तपाईँहरूको यो क्यामेराले के पाउनुहुन्छ थाहा छ? ओलीको पैसा कहाँ छ, ओलीका कहाँ कहाँ के के काम गरेको छ जिन्दगीको तपाईँले लाइफ हिस्ट्री पाउनुहुन्छ, बायोग्राफी पाउनुहुन्छ। मैले भन्ने गरेको छु नि, यिनीहरूको ब्लु फिल्म बनाएर राखेको छ। ब्लु फिल्म भनेको तपाईँको त्यो अश्लील ब्लु फिल्म होइन, यिनीहरूको चाहिँ क्रिमिनल जुन जति एक्टिभिटिज गरेको छ, चाहे त्यो आर्थिक लुट गरेको छ, चाहे कहीँ क्रिमिनल कुनै क्रियाकलाप गरेको छ, त्यो सबै छ्याङ्गै हुन्छ। यिनीहरूले मुख देखाउन सक्दैनन् बाहिर। त्यसपछि त भाग्नुभन्दा अर्को उपाय हुँदैन।
तपाईँलाई एकदमै भित्र लागेको छ नि, तपाईँले ल थुन्दिउन् थुन्दिउन् त भनिराख्नु भएको छ होइन, राजा ज्ञानेन्द्र शाहलाई थुन्न चाहिँ सक्छन् कि सक्दैनन्? मैले तपाईँको हुन्छ नि अन्तरात्माले के देखिरहेको छ, यिनीहरूले त्यो निर्णय गर्छन् कि गर्दैनन्?
मैले अन्तरात्मामा यिनीहरूको अन्त देखेको छु, अघि मेरो सिक्स सेन्सले भन्छ, त्यसैले पनि म यिनीहरूको विरोध गर्दैछु। मैले त दुश्मनी कमाउँदैछु नि त। भोलि के अरे त्यो के के गौतम अरे एउटालाई टाउको फुटाएको थियो नि, मलाई पनि गर्दिन बेर छैन अघि। त्यस कारणले त्यसको बावजुद पनि देशको हित मात्रै होइन, नेपालको हित मात्रै होइन, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिको हित मात्रै होइन, दुनियाँमा शान्ति ल्याउनु छ भनेदेखि इन्डिया र चाइनाको बिचमा बसेको नेपालमा शान्ति हुनुपर्छ। यसमा 5वटा चिजमा आत्मनिर्भर हुनुपर्छ भनेर तपाईँहरूको इन्टरभ्यूमा कति भने, खान, लाउन, बस्न, पढ्न र दबाई, यति चिजमा नेपालीले हात थाप्नु नपर्ने गरिकन लान सक्ने एउटा नेतृत्व खोजेको छ। त्यसको करिब करिब टुङ्गो लागेको छ। त्यो नेतृत्व आफू पर्सनली अगाडि नआएको हुनाले सायद यो ढिलो भएको होला।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।